नगरेको भन्दै बुटवल पावर कम्पनीका कर्मचारीहरू विरोधमा उत्रिएका छन्। लामो समयदेखि विगतमा भएका सहमतिहरू कार्यान्वयन गर्न व्यवस्थापन पक्षको ढोका ढकढकाए पनि बेवास्ता गरेकाले आन्दोलनमा उत्रन बाध्य भएको बुटवल पावर कम्पनी कर्मचारी संघले जनाएको छ। सहमति अनुसार तलब भत्ता र सेवा सुविधाको माग गर्दै कर्मचारीहरूले पुस 12 गतेदेखि अनिश्चितकालीन रिले अनसन सुरु गरेका हुन्। रिले अनसनमा बसेको 9 दिन भइसक्दा पनि व्यवस्थापन पक्षले भने अझै वार्तामा बोलाएको छैन।
Hot News Express.
विगतमा भएका सहमति लागू गर्न माग गर्दै बुटवल पावर कम्पनीका कर्मचारीहरू आन्दोलनमा उत्रेको शुक्रबार 9 दिन बितिसक्यो। कम्पनीको केन्द्रीय कार्यालयदेखि शाखा कार्यालयसम्मको कामकाज ठप्प छ। कर्मचारीहरू अनसनमा बसेका छन्। तर व्यवस्थापन पक्षले कर्मचारीहरू अनसनमा बसेको 9 दिन बितिसक्दा पनि वार्तामा बोलाएको छैन। कर्मचारीहरूको आन्दोलन र विगतमा गरिएको सहमतिलाई कुल्चेर कर्मचारीलाई तह लगाउन कसिएको व्यवस्थापन पक्षलाई यो आन्दोलनले कुनै प्रभाव पार्न सकेको छैन। कानमा तेल हालेर आँखामा पट्टी बाँधेको व्यवस्थापन पक्षले यो आन्दोलन 9 दिनसम्म देख्न सकेन।
त 9 दिन चल्दैछ आज। दिनमा सेकेन्ड फेजको कार्यक्रम हिजो भएको छ। पहिलामा 12देखि 18 थियो, अब 28देखि यो 26 गतेसम्मलाई निरन्तर राखेको छ हामीले, किनभने श्रमको अनुसार 15 दिनभित्र भने 26 दिन हाम्रो 15 दिन पुग्छ। अब म्यानेजमेन्टले केही गर्छ कि भन्ने आशामा हामी चाहिँ रिलेसनलाई कन्टिन्यू गरेको हो।
कर्मचारीहरूले यस सम्बन्धमा श्रम विभागलाई पनि जानकारी गराइसकेको र श्रम विभागले सहमति कार्यान्वयन गर्नका लागि निर्देशन दिँदा समेत व्यवस्थापन पक्षले व्यवस्था गरेको छ। झन्डै 350 भन्दा बढी कर्मचारीहरू आन्दोलनमा उत्रिएपछि कम्पनीका कामकाज सबै ठप्प भएका छन्। स्याङ्जा, प्युठान, बुटवल र काठमाडौँ गरी बुटवल पावर कम्पनीका सबै जिल्लाका कर्मचारीहरू अहिले आन्दोलनमा उत्रिएका छन्। बुटवल पावर कम्पनीले बुटवल पावर कम्पनी कर्मचारी युनियनसँग 2069 साल 1 गते कर्मचारीहरूको खाइपाइरहेको निश्चित भत्तालाई आधारभूत तलबमा समायोजन गर्ने सहमति गरेको थियो।
हैन, सहमतिको आधारमा तपाईको बेसिकमा गाड्ने भनेर सही भयो। सही भएको कहिले भनेपछि 2068 4/12 मा सही भयो। सही हुँदाखेरि के किटिया छ भनेदेखि 69 साल श्रावण 1 गतेदेखि लागू हुनेछ भनेर किटिया छ सहमति पत्रमा। त्यो सहमति पत्रलाई लिएर विभिन्न मिटिङ भयो, छलफल भयो, तर म्यानेजमेन्टले के भन्यो भनेदेखि हामीले सहमति अनुसारको कार्यान्वयन गर्न सक्दैनौँ भनेर किटेर भनिदियो।
तलब समायोजन गर्ने भनिएको मिति 5 महिना बितिसक्दा पनि व्यवस्थापन पक्षले सहमतिलाई कुल्चेर कर्मचारीसँग वार्ता गरेको छैन। त्यसैले आन्दोलनमा उत्रिनु परेको कर्मचारीहरूको भनाइ छ।
विगतमा भएका सम्झौताहरूलाई व्यवस्थापनले नसुनेको कारणले हामी यो आन्दोलन गर्न बाध्य भयौँ।
कसरी लिनु भएको छ आन्दोलनलाई? अब पछि सहमति भएन अनि के हुन्छ कि के छ?
सहमति त नभई सुखै छैन, सहमति हुनैपर्छ। जस्तासुकै ठुल्ठुला समस्याहरूलाई पनि आपसी र सहमतिबाटै टुङ्गेका उदाहरणहरू छन्। त्यसकारण यो एक दिन गएर सहमति हुनैपर्छ, म्यानेजमेन्टले कर्मचारीको अगाडि घुँडा टेक्नै पर्छ।
सञ्चालक समितिका अध्यक्ष पद्म ज्योति भने पछिल्लो समयमा कार्यालयमा आउन छाडेका छन्। बुटवल पावर कम्पनीमा 67% पद्म ज्योतिको लगानी रहेको छ भने 9% सरकारको पनि सेयर छ। ज्योति ग्रुपका सञ्चालक पद्म ज्योति भने अझै पनि कर्मचारीसँग भएको सहमतिलाई कुल्चिने प्रयासमै छन्। नेपालका मानिससँग योग्यता नभएको भन्दै भारतबाट ल्याइएका प्रमुख कार्यकारी अधिकृत रञ्जन लोहार पनि कर्मचारीले आन्दोलन सुरु गरेपछि कार्यालयमा आउन छाडेका छन्। व्यवस्थापन समितिमा रहेका रत्न शाक्यले हामीसँग कुरा गर्न चाहेनन्। अझै पनि बुटवल पावर कम्पनीको व्यवस्थापन पक्ष कर्मचारीको मागलाई कुल्चेर अगाडि बढ्ने पक्षमा छ। यस कम्पनीले आर्थिक वर्ष 68-69 मात्र 48 करोड 35 लाख 2,840 नाफा कमाएको थियो। यति धेरै नाफा कमाएको कम्पनीले कर्मचारीहरूले सहमति गरिसकेको र खाइपाई आएको निश्चित भत्तालाई आधारभूत तलबमा समायोजन गर्ने सहमतिलाई कार्यान्वयन गर्न भने आनाकानी गरेको छ। व्यवस्थापन पक्ष अहिले कर्मचारीको सेवा सुविधा भन्दा पनि कम्पनीको नाफा मात्र हेर्न थालेका छन्। यस कम्पनीका कर्मचारीहरूले यसभन्दा अगाडि पनि पटक पटक आन्दोलनकै भरमा आफ्ना सेवा सुविधा लिनु परेको थियो। यसरी पटक पटक आन्दोलन बढेर कम्पनी बन्द हुन थालेपछि कम्पनीले विश्वास गुमाउँदै गएको छ। यता आन्दोलनले कम्पनीको भविष्य समेत अनिश्चित बन्दै गएको आभास हुन थालेको छ।
कम्पनीको भविष्य गुम्नु भनेको आफ्नो भविष्य पनि गुम्नु हो भन्ने सत्यलाई मनन गर्दै कर्मचारी तथा व्यवस्थापन पक्षले तत्काल सहमति गर्नुपर्छ। यस्तो हुन सकेन भने कम्पनीलाई सानो आन्दोलन अभिशाप हुन सक्छ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर सुदीप रेग्मी, काठमाडौँ।
Hot News Express.
चन्दा आतंकले गर्दा यतिखेर नेपाली व्यवसायी धराशायी बन्दै गइरहेका छन्।